सिंहदरबारमा जेनजीको दिनहुँ रमिता, भित्तामा टाँसिएको मागपत्रदेखि खल्तीमा हालेर सुटिक्क फर्किने नेतासम्म अराजकता बढ्दै जाँदा सरकार कठोर। मिराज ढुङ्गाना निराश बन्दै सुदन समूहको प्रतिस्पर्धा झन तीव्र। इन्द्रबहादुर राईको चर्चित उपन्यास आज रमिता 6 को शीर्षक अहिले सिंहदरबारमा यति बेला वास्तविक झल्को बनिरहेको छ भन्दै एक अनलाइनले केही दिन अघि समाचार सार्वजनिक गर्यो। त्यस्तै अहिले जेनजीहरूको भिड सिंहदरबार वरिपरि देख्न सकिन्छ। जेनजी आन्दोलनमा नदेखिएका अनुहारहरू जेनजी आन्दोलन सकिएपछि फेरि एकाएक मुखरित हुन थाले, बाहिर आउन थाले र सरकारी चलाउन थाले। पछिल्ला दिनमा जेनजी आन्दोलनका नाममा बनेका विभिन्न स्वार्थ समूहहरूले सिंहदरबारमा प्रदर्शन, मागपत्र र भिडन्तको स्थल बनाइदिएपछि वातावरण असामान्य बन्दै गएको छ। जेनजी आन्दोलनको मूल उद्देश्यभित्र नपर्ने, आन्दोलनको उपलब्धि कब्जा गर्ने र राजनैतिक लाभ उठाउने प्रवृत्तिले आन्दोलनकै चरित्रलाई उदाङ्गो पारेको छ। तीन थरी समूह, तीन थरी शैली। सोमबारदेखि सिंहदरबार परिसरमा देखिएको दृश्य निकै अविश्वसनीय छ। पहिलो समूह गेटमै गएर नाराबाजी गर्ने, दोस्रो समूह प्रधानमन्त्री कार्यालयको प्रतीक्षा कक्षमै हुलुज्जत गर्ने, तेस्रो समूह मागपत्र खल्तीमै हालेर चुपचाप फर्किने। यी सबै समूह एउटै नाम जेनजीको ब्यानरमा आए पनि उनीहरूको लक्ष्य राजनैतिक झुकाव र प्रस्तुतिले उनीहरूबीच ठूलो खाडल देखायो। भेट पाएनन्, मागपत्र भित्तामा टाँसेर पटक पटक फर्किए। प्रधानमन्त्री सुशीला कार्कीलाई मागपत्र बुझाउन पुगेका मिराज ढुङ्गाना र रविकिरण हमाल नेतृत्वको समूह संविधान खारेजदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीसम्मका माग लिएर उनीहरू प्रधानमन्त्री कार्यालय पुगे। प्रधानमन्त्री व्यस्त हुँदा उनीहरू प्रवेश अनुमति समेत दिएन। भेट नपाएपछि उनीहरू अहिले दिनहुँ जसो सिंहदरबार पुग्ने गरेका छन्। मिराज ढुङ्गानालाई त प्रहरीले दिनहुँ जसो लखेट्ने गरेको छ। अर्को दिन उनीहरू फेरि गेटमै पुग्छन् र प्रहरीले त्यसै गरी बाहिर खेद्ने गरेको छ। अर्का पात्र छन् सुदन गुरुङ। मागपत्र भने खल्तीमै हालेर यिनी हिँड्छन्। उनको रोचक दृश्य देखिएको थियो। जेनजीका चर्चित अगुवा भनेर चिनिएका सुदन गुरुङ मागपत्र लिएर सिंहदरबार पुगे। उनी प्रधानमन्त्री संवैधानिक नियुक्ति योग्यता आधारित छनौट र प्रधानमन्त्रीका स्वकीय सचिवले गरेको भनिएको अनुचित हस्तक्षेपबारे बुझाउन चाहन्थे। तर जेनजी समूहले हुलमुल र हल्ला गर्दा स्थितिलाई बिग्रन नदिन उनले प्रधानमन्त्रीलाई भेट्ने प्रयास नै नगरेर चुपचाप मागपत्र गोजीमा राखेर फर्किए। एक कर्मचारीका अनुसार प्रधानमन्त्रीले अहिले जेनजीका नाममा आइरहेका हरेक व्यक्ति वा समूह भेटिहाल्ने अवस्था छैन। कति असली कति नक्कली छुट्याउनै गाह्रो भएको छ। प्रमुख समस्या जेनजीको नाम दुरुपयोग। प्रधानमन्त्री कार्यालयका अनुसार अहिले जेनजीका नाममा जो कोही समूह बनाएर आउँछन्, भेट्न नपाएपछि फेसबुकमा भिडियो बनाइदिन्छन्, केहीले नक्कली घाइते बनाएर सहानुभूति खोज्छन्। आन्दोलनका नाममा धेरैजसो पार्टी कार्यकर्ता नै जेनजी अगुवा बनेर हल्ला हल्ला गरिरहेका छन्। यस अराजकताले सरकारलाई कठोर बन्न बाध्य बनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने अराजकता मचाउने कसैलाई पनि छुट छैन। यसको प्रति उत्तर स्वरूप जेनजीका कोही अगुवा अहिले सामाजिक सञ्जालमा गृहमन्त्री विरुद्ध ट्रेन्ड चलाइरहेका छन्। जेनजीभित्रै सत्ता कब्जाको विवाद। जेनजी आन्दोलनकै कर्णाली संयोजक रहेकी सुप्रिया शाहीले जेनजी आन्दोलनकै भित्रबाट अर्को गम्भीर आरोप उठाएकी छिन्। उनका अनुसार ओजस्वी थापा र रक्षा बमले प्रधानमन्त्रीसँग भेट्ने अधिकार कब्जा गरेर रोकेको बताउँछिन्। टासी लाजोमको नागरिकता छानबिनमा आएकै कारण आफूलाई जेनजी कर्णाली संयोजक पदबाट हटाएको बताउने शाही जेनजी भित्रै घुसपेट र सत्ता समूह सक्रिय भएको आरोप लगाउँछिन्। अन्त्यमा भन्नुपर्दा जेनजी आन्दोलनले देशमा ठूलो राजनीतिक परिवर्तन ल्याए पनि यसको नाममा बनेका असंख्य स्वार्थ समूहहरू अहिले आन्दोलनका प्रतिष्ठा, उद्देश्य र विश्वसनीयतालाई कमजोर पारिरहेका छन्। सिंहदरबारभित्रको हालको रमिताले देखाएको छ नेतृत्वविहीनता, विभाजन, प्रतिस्पर्धा र स्वार्थले आन्दोलनको दिशा कुण्ठित भइरहेछ। सरकार कठोर बन्दै गइरहेको छ, तर जेनजीका नाममा भित्रिएको अव्यवस्थित भिडलाई व्यवस्थापन कसरी गर्ने यो चुनौती बढ्दो छ। सिंहदरबारको गेटमा टाँसिएको मागपत्रदेखि खल्तीमा हालेर सुटुक्क फर्किने नेतासम्म जेनजी आन्दोलन अहिले पहिचान सङ्कट र विकृतिबाट गुज्रिरहेको छ भन्ने स्पष्ट देखिन्छ।